सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाउँदै आएका सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्रीले पार्टी मन्त्रीपरिषदबाट बाहिरिनुपर्ने प्रस्ताव गरेका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकारमा जसको नेतृत्व हुन्छ उसैको टिमले पुरै सरकार चलाउने प्रस्ताव गर्नुभएको छ। एमालेको नेतृत्व रहँदासम्म कांग्रेसले बाहिरबाट समर्थन गर्ने र सबै मन्त्री सरकारबाट हट्नुपर्ने प्रस्ताव राख्नु भएको हो। सरकारको कार्यशैली बदलेर अघि बढ्नुपर्नेमा उहाँको जोड छ। कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका कदमको कडा आलोचना गर्दै आउनुभएको छ।
जो प्रधानमन्त्री उसैको टिम, यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पऱ्यो फ्री एन्ड छोड्छौँ हामी। तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ, खबरदारी गर्छ। यो चाहिँ विकल्प हो।